नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि गए राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। आज दल र उम्मेद्वारले प्रचार तथा भोट माग्ने काम अब निर्वाचनको दिनसम्म गर्न पाउने छैनन्। निर्वाचन आयोगले मौन अवधिमा प्रचार तथा आचार संहिता विपरीतका काम गरेको भेटिएमा उम्मेदवारी खारेज समेत हुन सक्ने चेतावनी दिइसकेको छ। मौन अवधिको समयलाई मतदाताको समय पनि भनिने गरिएको छ। यस अवधिमा मतदाताले उम्मेद्वारबारे अध्ययन गर्ने तथा मतदान कसलाई गर्ने भन्ने निर्णय लिने बेला पनि हो। मौन अवधिमा प्रत्यक्ष प्रचार गर्न नपाए पनि यही समयमा नै मतदातालाई प्रभावित पार्ने खालका निर्वाचन आचार संहिता विपरीत राजनैतिक दल तथा उम्मेद्वारले अनौपचारिक भेटघाट, घर दैलो, भोजभतेर तथा आर्थिक चलखेल गर्ने गरेको पछिल्लो समय पाइएको छ। आज हामी दोस्रो चरणको प्रदेश प्रतिनिधि सभा निर्वाचन र मौन अवधि, आचार संहिता लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ निर्वाचन विज्ञ सूर्यप्रसाद शर्मा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
गए राति 12 बजेबाट मौन अवधि सुरु भएको छ दोस्रो चरण निर्वाचनका लागि। यसमा मौन अवधि भन्ने बित्तिकै चाहिँ दल तथा उम्मेद्वारले के के गर्न पाउने, के के गर्न नपाउने, के छ आचार संहिता?
खास गरी मौन अवधि भनेको मतदातालाई फ्री छोडिदिने अवधि हो। उहाँलाई चाहिँ हामीलाई मत देऊ अथवा फलानालाई नदेऊ, यसो गर्ने उसो गर्ने, अब त्यो किसिमले चाहिँ नि प्रभाव पार्ने किसिमले कुनै पनि एक्टिभिटी नगरिकन मतदातालाई एकदम फ्री छोडिदिने, ताकि उहाँहरूले विचार गर्न सक्नुहोस्, सोच्न सक्नुहोस् कि कुन चाहिँ राजनीतिक दल ठिक छ, कसको मेनिफेस्टो ठिक छ, कुन उम्मेदवार ठिक छ, कसलाई मत दिने भनेर उनले एकदम ध्यानपूर्वक विचार गरेर सोचेर आफ्नो विचार बनाउने समय हो। अब मतदाताले त आफ्नो विचार बनाएर बस्छन् भनेदेखि राजनीतिक दलले के गर्छन् भन्ने कुरा पनि यहाँले राख्नुभयो, त्यो एकदम सही कुरा हो। अब यो मौन अवधिमा राजनीतिक दलको भूमिका मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ मतदातालाई त फ्री छोडिदिनै पर्यो, तर उहाँहरूले गर्नु केही त गर्नु पर्यो। अब उहाँहरूको जिम्मेवारी र भूमिका के हुन्छ भनेदेखि अब यो मत चाहिँ जुन मतदान हुन्छ, मतदानको दिन त्यो मत चाहिँ कसरी राम्रो तरिकाले मतदानको कार्य सञ्चालन गर्ने, त्यसको लागि के के तयारी गर्नुपर्छ, मतदान केन्द्र कसरी बनाउने र जुन दल सार्वजनिक के अरे सर्वदलीय बैठकहरू चाहिँ मतदान अधिकृतहरूले त्यहाँ चाहिँ आयोजना गर्नुहुन्छ, सर्वदलीय बैठकमा सहभागी हुने र मतदान कार्यलाई सुव्यवस्थित तरिकाले शान्तिपूर्ण तरिकाले सम्पादन गर्नको लागि भूमिका खेलिदिनुपर्छ राजनीतिक दलले एउटा। दोस्रो कुरो के छ भने राजनीतिक दलले चाहिँ यति बेला एउटा शान्ति सुरक्षा बनाउने काममा पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो पनि उहाँले भूमिका खेलिदिनुपर्छ। सामाजिक सद्भाव बनाइराख्नु पर्यो, गाउँमा असाध्यै राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने काम त राजनीतिक दलले गरिदिनु पर्यो नि, होइन? मतदाता त आफ्नो घरमा आफ्नो ठाउँमा बसिरहेको हुन्छन् भनेपछि राजनीतिक दलहरू चाहिँ एकदम चाहिँ नि एउटा सामाजिक सद्भाव बनाउनुको लागि असाध्यै इन्भाइरोमेन्ट त्यो किसिमको चाहिँ नि बनाइदिनु पर्ने हुन्छ राजनीतिक दल।
भनेपछि शान्ति सुरक्षा कायम गर्न सर्वदलीय बैठक बस्ने, त्यसपछि निर्वाचनको तयारीमा दल तथा उम्मेद्वार जुट्नुपर्ने अवस्था र अवधि हो यो। र मौन अवधिलाई अब मतदातालाई दिएको समय पनि भन्ने गरिएको पाइएको छ।
एकदम मतदान। हजुर हजुर।
तर वास्तवमा हुने चाहिँ गरेको देखिँदैन नि त्यस्तो, व्यवहारमा कस्तो पाउनु भएको छ विगतका निर्वाचन हेर्ने हो भने?
खास गरी कस्तो होइन, खास गरी कस्तो छ भन्नुहुन्छ भनेदेखि अहिले विगतका निर्वाचनहरूमा भन्दा अहिलेका पछिल्ला निर्वाचनहरूमा हाम्रो धेरै राम्रो सुधार हुँदै आएको छ, धेरै सुधार हुँदै आएको छ, हामीले अनुभव गर्न सक्छौँ, फिल गर्न सक्छौँ त्यो कुराहरू। तर के भने अझै सुधार हुनुपर्ने आवश्यकता चाहिँ छ। र कतिपय यहाँले भने जस्तै कतिपय सुन्नमा आउँछ कि मौन अवधिमा धेरै कुराहरू चाहिँ चलखेल हुन्छ, यताउति हुन्छ भन्ने कुराहरू छ। र अब त्यसलाई चाहिँ के भने मतदाता पनि सचेत हुँदै आइरहेको अवस्था छ पहिलेभन्दा। अहिले अब कसैले मत बिक्री गर्ने, खरिद बिक्रीको कुराहरू आदि इत्यादि छ भने मतदाताले त्यो हिसाबले चाहिँ आफ्नो मत चाहिँ बिक्री गर्दैनन्। त्यो किसिमको चाहिँ हाम्रो चाहिँ एउटा जनचेतना अभिवृद्धि पनि भइरहेको छ। त्यस कारण चाहिँ राजनीतिक दलहरूले, उम्मेदवारहरूले पनि त्यो हिसाबले पैसै दिएर म जित्छु भन्ने किसिमको चाहिँ नि अब बिस्तारै पक्कै पनि त्यो घट्दै गएको छ। र अब सम्भव त अब केही होला केही नहोला त्यो होइन, अब अहिले यतिकै भन्न मिल्दैन, सकिँदैन।
त्यो त मतदाताको पाटो भयो, तर अझ पनि के भनिन्छ भने जुन यो 48 घन्टाको समय छ नि मौन अवधि हामी जसलाई भन्छौँ, त्यो अवधिमा दल र उम्मेद्वारले जति आर्थिक चलखेल गर्न सके त्यति उसको पक्षमा जनमत सिर्जना गर्न सकिने एउटा विश्वास भनौँ या त्यो परम्परा रहिआएको छ र त्यो राजनैतिक दलहरू त्यसमै तल्लीन देखिन्छन् अहिलेसम्म पनि।
हजुर,
यसमा चाहिँ कहाँनिर राजनैतिक दलहरूले त्यो बुझेनन् वा होइन आर्थिक चलखेल नै निर्वाचनमा आउने रिजल्ट निर्धारण गर्ने एउटा विषय हो।
होइन, त्यो बिल्कुलै होइन। त्यो चाहिँ नि मतदानलाई चाहिँ त्यो जित्ने र हार्ने कुरामा यो मौन अवधिमा पैसाको चलखेल गरेर पक्कै पनि हुँदैन। किनभनेदेखि मैले भनिहालेँ अगाडि नै, अब यो हामी सुन्छौँ गरेका छन् भन्ने हामी सुन्छौँ, तर त्यो यदि कसै निर्वाचन
तर गर्ने गरेको छ नि, यो त स्वीकार्नुहुन्छ। त्यस्तो कुनै उजुरी छैन अहिलेसम्म निर्वाचन, यहाँ पनि निर्वाचन आयोगमा बस्नुभयो, प्रवक्ता हुनुहुन्थ्यो, स्थानीय तह निर्वाचन पनि गराउनु भयो प्रवक्ता भएरै, कस्तो त्यस्तो कुनै किसिमको उजुरी परेको थिएन?
हजुर हजुर खास गरी त्यस्तो के भने अब बाहिर कुनै चाहिँ प्रमाणसहित त्यस्तो किसिमको उजुरी आयो भने त निर्वाचन आयोगले त्यसमा चाहिँ एक्सन लिइहाल्छ, त्यसमा कुनै दुविधै छैन, शङ्का गर्नै पर्दैन। तर के भने हल्ला चाहिँ सुनिन्छ, हल्ला चाहिँ विभिन्न ठाउँबाट यसो भयो उसो भयो भन्ने हल्ला सुनिन्छ, तर के भनेदेखि त्यो किसिमले पैसाहरू बाँड्दै गरेको, पैसा लिएको दिएको भन्ने कुराहरू पाउने बित्तिकै त आयोगले कारवाही गर्छ। तर त्यस्तो चाहिँ नौबत चाहिँ अहिलेसम्म आएको छैन, कारवाही गर्नुपर्ने अवस्थामा हामीले त्यो अवस्थामा पुगेको छैन।
किन यसमा निर्वाचन आयोगको भूमिका अलिकति अनुगमन र जुन आचार संहिता पालना भएको नभएको र कारबाहीको प्रक्रियामा अलिकति कमजोर हो? निर्वाचन आयोगले जानाजान छोड्या हो या भूमिका नै प्रभावकारी नभएको?
यो चाहिँ यस्तो हेर्नु होइन होइन, त्यो बिल्कुल त्यो चाहिँ आयोगले छोड्दा पनि छोड्दैन, छोड्न पनि मिल्दैन, छोड्न पनि हुँदैन। निर्वाचन आयोगले यति चाहिँ नि मतदाता
तर यो प्रमाण नदेखिएर कारबाही भएन वा उजुरी भएन भन्ने कुरा त अलिकति अव्यवहारिक जस्तो देखिन्छ नि।
होइन होइन, त्यो
सर्वत्र सबै मतदाताले भन्छन्, सबै जनमानसले भन्छन् आर्थिक चलखेल गर्ने गरेको छ भनेर, हुने गरेको छ भनेर, तर निर्वाचन आयोग प्रमाण भएन भनेर लागेर बस्न मिल्छ?
यस्तो हो के छ भनेदेखि निर्वाचन आयोगले चाहिँ नि जस्तै कोही उम्मेदवार चाहिँ नि कुनै गाउँमा कुनै कसैकोमा पैसा लिएर जान्छ भनेदेखि त्यसको जानकारी निर्वाचन आयोगले प्रत्येक ठाउँमा त सम्भव छैन। आयोगले आफ्नो संयन्त्र छ, विभिन्न अनुगमन टोलीहरू बनाएको छ, जिल्लामा चाहिँ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू छन्, सूक्ष्म अनुगमनकर्ताहरू छन् होइन, उहाँहरू सबै चाहिँ यो काममा खटिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यस कारण चाहिँ के भने यदि त्यस्तो छ भने कतै न कतैबाट हाम्रो चाहिँ सुरक्षा निकायहरूसँग, सिडिओ साहबहरूसँग जुन अनुगमन मुख्य अनुगमनकर्ताहरू अथवा मुख्य निर्वाचन अधिकृत छन् त्यसको नोटिस यदि सूचना जानकारी प्राप्त हुने बित्तिकै निर्वाचन आयोगले झ्याप त्यहाँ पारिहाल्छ होइन।
भनेपछि अहिलेसम्म कुनै पनि जानकारी नै प्राप्त भएन।
तर चाहिँ के भने अब यस्तो किसिम त्यो किसिमको चाहिँ इन्फर्मेसन चाहिँ निर्वाचन आयोगले प्राप्त गरेको मेरो जानकारीमा चाहिँ छैन होइन।
मौन अवधिमा कस्ता कस्ता आचार संहिता उल्लङ्घनका घटना भएका उजुरीहरू परेका छन् त?
त्यस अब खास गरी चाहिँ मौन अवधिमा जनरली कस्तो भनेदेखि अब यो मतदान केन्द्रभित्र 300 मिटरभित्र चाहिँ नि आफ्नो प्रचार सामग्रीहरू हटाइदिनु पर्ने राजनीतिक दलहरूले, अब फलानालाई मत देऊ, फलाना उम्मेदवार आदि इत्यादि भनेर जुन अब 300 मतदान केन्द्रको 300 मिटरको पेरिफेरीमा चाहिँ त्यो चिजहरू हटाइदिनु पर्ने त्यस्ता कुराहरू कतिपय ठाउँमा नहटेको हामीले भेट्छौँ। त्यो चाहिँ राजनीतिक दलले
जस्तो त्यो त आज पनि छैन, आज पनि हामी हेर्न सक्छौँ, आज पनि छैन। त्यो प्रचार सामग्री अझ पनि टाँसिएका छन्, झुन्डाइएका छन्।
त्यो मतदान केन्द्र। अब एउटा हामीले के भने राजनीतिक दलहरूलाई मलाई के म आफू एउटा नागरिकको हैसियतले एउटा चुनावलाई व्यवस्थित र सुव्यवस्थित गरेर अगाडि बढाउने हैसियतले र राजनीतिक संस्कारको विकास गर्ने हैसियतले राजनीतिक दलहरूले त्यो कुरामा पनि ध्यान दिनुपर्छ, मलाई त्यो लाग्छ। र त्यसपछि चाहिँ के भनेदेखि आफ्नो एउटा कुनै एउटा राजनीतिक दल त्यो किसिमले राम्रोसँग अगाडि आयो भने अरू राजनीतिक दल पनि त्यसको पछि आउन सक्छ, किनभने राम्रोको लागि देखासेखी गर्ने कुराहरू पनि हुन्छ। त्यस कारण चाहिँ अब यस्ता कतिपय कुराहरू छन्, अझै पनि सुधार गर्नुपर्ने कुराहरू छन्। अब धेरै भड्किलो किसिमले जुन पहिले हुन्थ्यो त्यो घट्दै गएको त छ, तर यसलाई अझ राम्रो अझ व्यवस्थित चाहिँ बनाउन सकिने ठाउँ पनि छ। र मलाई लाग्छ के भने दलहरू पहिलेभन्दा अगाडि राम्रोसँग अगाडि आइराख्नु भएको छ।
भनेपछि यो त यहाँको स्थानीय तह पहिलो, दोस्रो, तेस्रो निर्वाचनको अनुभव र यो प्रदेश प्रतिनिधि सभा पहिलो चरणको निर्वाचन हेर्दाखेरि मौन अवधिमा चाहिँ तुलनात्मक रूपमा पहिलेभन्दा आचार संहिता पालना गर्न थालेका छन् दल तथा उम्मेदवारले।
अब यो चाहिँ नि अब जुन दोस्रो फेजको मौन अवधिको कुरा छ त्यो त बल्ल आज गएको 12 बजीदेखि सुरु भएको छ। आज दिनभर र भोलिसम्ममा के हुन्छ होइन त्यो अहिले भन्न सकिने अवस्था छैन के हुन्छ होइन।
तर तुलनात्मक रूपमा विगतका निर्वाचनमा चाहिँ अलिकति सकारात्मक रूपमा अगाडि बढेका छन्।
तर तुलनात्मक विगतमा अगाडि बढेको छ, सकारात्मक रूपमा अगाडि बढेको छ। प्रचार प्रसारको निर्वाचन आयोगले जस्तै टी सर्टहरू, गन्जीहरू, ठुल्ठुला ब्यानरहरू जति पनि कुराहरू थिए अहिले कन्ट्रोल भएको छ होइन। राजनीतिक दलले पनि त्यो किसिमले अगाडि बढ्नु भएको छैन उहाँहरू पनि, र निर्वाचन आयोगले पनि अभिप्रेरित गरिरहेछ कि उहाँहरूलाई चाहिँ यस्तो किसिमले भड्किलो गरेर नजाउँ भन्ने अभिप्रेरित गरिरहेछ। त्यही किसिमले दलहरू अगाडि बढिराख्नु भएको छ। कतिपय निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ, ठुल्ठुला नेताहरूले सोधेको छ, उहाँहरूले असाध्यै सौम्य तरिकाबाट हामी निर्वाचन आचार संहिता मान्न एकदम तयार छौँ, हामी प्रयास गरिरहेछौँ, हामी गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। कहीँ कतै कार्यकर्ताहरूले केही गर्छन् त्यो होइन, तर त्यसलाई चाहिँ नेतृत्वबाट कन्ट्रोल भइरहेको अवस्था, आयोगले पनि क्वेसनहरू उठाइरहेको अवस्था, यसरी चाहिँ हामी चाहिँ के भने असाध्यै सकारात्मक र प्रगतितिर अथवा राजनीतिक संस्कार बनाउनेतिर हामी चाहिँ असाध्यै अगाडि बढिरहेको मलाई महसुस पनि भइरहेछ। र अब तपाईँको एक वर्षको बिचमा यो यत्रा ठुल्ठुला ती तिनवटा निर्वाचनहरू हामी सम्पन्न गर्न गइरहेछौँ, त्यो धेरै ठुलो उपलब्धि हो। त्यो कसरी सम्भव भयो भन्दाखेरि राजनीतिक दलको सहभागिता, मतदाताको सहभागिता, हाम्रो सिभिल सोसाइटी, मिडियाको होइन, यी सबैको सहभागिताले यो राम्रो हुँदै आइरहेछ नि। त्यस कारण चाहिँ हामी चाहिँ त असाध्यै गर्व गर्ने ठाउँ पनि छ र हामीले त्यसलाई अझ मजबुत र बलियो बनाउनु पर्ने आवश्यकता पनि छ। त्यो
तर जस्तो यहाँले भन्नुभयो नि, विगतका निर्वाचनमा पनि मौन अवधिमा आचार संहिता उल्लङ्घन भएपछि स्पष्टीकरण सोधियो भनेर, कारवाहीको हद चाहिँ के छ? मौन अवधिमा यदि कुनै दल उम्मेदवारले आचार संहिता उल्लङ्घन गरिहाल्यो भने कति हदसम्मको कारवाही हुन्छ?
खास गरी यस्तो छ, खास गरी के छ भन्नुहुन्छ भनेदेखि जस्तै मौन अवधिमा आचार संहिता उल्लङ्घन गर्यो भने पनि त निर्वाचन आयोगको ऐनै अनुसार कारवाही गर्ने कुरा हुन्छ। र यसमा चाहिँ के भने कसैले गरिहाल्यो भनेदेखि तुरुन्तै उसलाई हामी रोक्ने, निर्वाचन आयोगले पहिलो काम त्यस्तो नगर्नुहोस् भन्ने नै हो, किन गरेको हो कि होइन भनेर सोध्ने हो, नगर्नुहोस् भन्ने हो। नगरेपछि उसले चुप लाएर गरिदिएन, रोकियो भनेदेखि त सकियो, त्यसमा फेरि पछि लाएर जानुपर्ने जरुरी छैन। तर होइन त्यो कारण दोहोऱ्याएर आउँछ भनेदेखि त 1 लाख रुपियाँसम्म जरिवाना गर्ने कुरा छ एकातिर भने, अर्कोतिर उम्मेदवारको उम्मेदवारी नै रद्द गर्नुपर्ने अवस्थाहरू पनि आउँछ, त्यो पनि छ।
तर यति हदसम्मको जुन कारवाही यहाँले भन्नुभयो नि, उम्मेदवारी खारेजसम्मको कारवाही त अहिलेसम्म भएको देखिँदैन नि।
निर्वाचनको छैन। अब अहिलेसम्म पनि हामीले चाहिँ निर्वाचन आयोगले यो किन गरेको भनेपछि उहाँहरूले चाहिँ नि निर्वाचन आयोगले सन्तुष्ट हुने किसिमले एउटा जवाफ दिइराख्नु भएको अवस्था।
तर अझ पनि आचार त्यति जवाफ दिइसकेपछि दल र उम्मेदवारले आचार संहिता उल्लङ्घन गरिरहेका छन्। हामी मतदान केन्द्रहरूमा पनि निर्वाचनकै दिन गएर हेर्ने हो भने त्यो उल्लङ्घन अत्याधिक मात्रामा भइरहेको हुन्छ, तर निर्वाचन आयोग एउटा सामान्य औपचारिक स्पष्टीकरण गरेर छोड्ने चलन छ।
अब यस्तो चाहिँ हो, स्पष्टीकरण गरेर हामी गर्दैनौँ, हामीले यो होइन भनेर उहाँहरूले चाहिँ एउटा वचनबद्धता व्यक्त गरिसकेपछि, राजनीतिक दल र उम्मेदवारले भनिसकेपछि हामीले विश्वास गर्नुपर्ने पनि हुन्छ। जस्तै अब कुनै एउटा दलले हामी यो गर्दैनौँ भनेपछि त हामीले त विश्वास त गर्नुपर्छ। यदि फेरि उहाँले गर्नुहुन्छ भनेदेखि त कारवाही त हुन्छ। यो कारवाही विभिन्न किसिमको हुन्छ हेर्नु।
अनि विगतमा पनि निर्वाचन आयोगले टोली खटायो होइन अनुगमनको लागि, आचार संहिता उल्लङ्घन भए नभएको अनुगमन गर्न, तर ती टोलीहरूले पनि आचार संहिता उल्लङ्घन भएका घटनाहरू भेटे पनि तत्काल उम्मेदवारी खारेजसम्मको उनीहरूलाई अधिकार दिएको थियो, तर त्यस्तो कुनै पनि कारवाही भएको रेकर्ड देखिँदैन।
हजुर हजुर, यस्तो छ हेर्नुहोस्, उम्मेदवारी खारेज गर्ने त्यो किसिमको चाहिँ आचार संहिता उल्लङ्घनको घटना निर्वाचन आयोगले भेटेको छैन नम्बर 1। र आयोगले चाहिँ नि यो जरिवानै गर्नुपर्ने अवस्था पनि आएको छैन। र हाम्रा अनुगमनकर्ताहरूले चाहिँ गएर पम्पलेटहरू झिकिदिने, तुलहरू हटाइदिने होइन, यो किसिमको कामहरू हाम्रा मान्य आयुक्तज्यूहरू पनि आफै सक्रिय भएर लागिराख्नु भएको छ, जिल्ला जिल्लाको भ्रमण गरिराख्नु भएको छ। उहाँको शान्ति सुरक्षादेखि लिएर राजनीतिक दलका चाहिँ नि प्रतिनिधिहरूसँग उहाँले कुराकानी गर्ने, एउटा बैठकहरू बस्ने, निर्देशन गर्ने, उहाँहरूको कुराहरू सुन्ने, आफ्नो कुराहरू राख्ने काम एकदम गरिराख्नु भएको छ। असाध्यै म्यासिभ रूपमा धेरै तल्लो लेभलसम्म, जिल्ला लेभलसम्म मान्य आयुक्त, निर्वाचन आयुक्तहरू गएर त्यो काम गरिराख्नु भएको छ। र त्यही सबैको प्रयास, हामी सबैको प्रयास, दलको प्रयास, उम्मेदवारको प्रयास, निर्वाचन आयोगको प्रयास, मिडियाको प्रयास, यी सबै मिलेर चाहिँ के भने हामी चाहिँ राम्रो हुँदै गइरहेका छौँ। तर यहाँले भने जस्तै हामीले टोटल्ली अब आचार संहिता उल्लङ्घनै छैन, अब गरेकै छैनन् भन्ने अवस्था त छैन। तर के भने हामी चाहिँ त्यसलाई कमी गर्दै जाने, त्यो उल्लङ्घनको घटनाहरू कमी हुँदै जाउन्, घट्दै जाउन् र भोलि बिहान मतदाताले फ्रिली आफ्नो किसिमले चाहिँ आफ्नो मत दिन सकुन् भन्ने चाहिँ।
भनेपछि यसरी पनि बुझ्दा हुन्छ, जस्तो निर्वाचन आयोगले पनि स्थितिलाई अझै धेरै किन भड्काउने भन्ने हिसाबले पनि धेरै ठुलो कारवाही वा कडा कारवाही नगरेको हुन सक्छ।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब भड्किने भन्नाले यदि त्यो किसिमको अपराध, त्यो किसिमको चाहिँ नि क्रियाकलाप भयो भने त आयोगले चुप लाएर बस्नु त मिल्दैन, त्यो मिल्दै मिल्दैन, बस्दा पनि बस्दैन। तर के भनेदेखि अब भड्किने भन्नाले कुनै सानो कुरामा ठुलो कारवाही गर्यो भनेदेखि त समस्या पनि त आउन सक्छ। त्यो कुरो त आयोगले पक्कै पनि विचार गर्छ र राजनीतिक दलहरूलाई पनि त्यो कुरा थाहा छ कि उहाँहरूले चाहिँ नि आचार संहिता उल्लङ्घनलाई कसिएर उल्लङ्घन गर्न थाल्नुभयो भनेदेखि त निर्वाचन आयोगले छोड्दैन भने उहाँहरूलाई पनि थाहा छ। एउटा कुनै उम्मेदवारको उम्मेदवारी रद्द भयो भने त धेरै ठुलो नोक्सानी हुनसक्छ कुनै राजनीतिक दलको लागि। त्यसकारण चाहिँ नि दलले पनि त्यो किसिमको एउटा संयमता अपनाउनु पर्यो, उम्मेदवारले पनि संयमता अपनाउनु पर्यो, मतदाताहरूले पनि त्यो किसिमको चाहिँ एउटा अनुशासन भएर संयमता हुनु पर्यो, कार्यकर्ताहरू पनि सबै त्यस्तो हुनु पर्यो। र हामी निर्वाचन सञ्चालन गर्ने जुन चाहिँ नि अब निर्वाचन आयोग भयो, सुरक्षा निकायहरू भयो, अनुगमनकर्ताहरू भए, पर्यवेक्षणहरू भयो, यी सबै पनि एउटा आफ्नो आचरणमा बस्नुपर्ने हुन्छ। ती सबैको चाहिँ सामूहिक प्रतिबद्धताले नै यो चुनाव राम्रोसँग सम्पन्न हुने हो। र हामीले चाहिँ के भने निर्वाचन आयोगले अहिले पनि त्यो अनुरोध गरिरहेको छ, सबै किसिमकोलाई समेट्ने, सबैको चाहिँ कुराहरू स्वतन्त्रपूर्वक राख्न पाउने कुरा छ, तर आचार संहिता उल्लङ्घन नहुने किसिमले त्यो किसिमले अगाडि
यी त भयो दल र उम्मेदवारले पालना गर्नुपर्ने, मौन अवधिमा पालना गर्नुपर्ने आचार संहिताको कुरा। तर यो मौन अवधिमा अन्य थुप्रै, जस्तो यहाँले मिडियाको कुरा गर्नुभयो, अन्य पनि सङ्घ संस्था निकायहरू छन् जो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाचनमा संलग्न भएका छन्।
हजुर,
यो मौन अवधिमा कुन कुन निकायले के के गर्न पाउँछन्, के छ त्यस्तो आचार संहिता बनाएको छुट्टै?
खास गरी चाहिँ नि मौन अवधिमा गर्नुपर्ने आचार संहिता भनेको के भने कुनै पनि उम्मेदवारको पक्षमा प्रचार प्रसार गर्न पाइएन, अथवा यसलाई भोट नदेऊ भन्न पनि पाइएन, यसलाई भोट देऊ भन्न पनि पाइएन। एउटा कुरो त्यो राजनीतिक दल उम्मेदवार हामी कसैले पनि त्यो गर्न पाएनौँ।
दोस्रो कुरा मैले भनिहालेँ, एउटा मतदान केन्द्रभित्र चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट बनाउनु पर्यो, आफ्नो तुल ब्यानरहरू प्रचार सामग्रीहरू चाहिँ त्यो हटाइदिनु पर्यो, त्यस्तो भयो। तेस्रो चाहिँ कस्तो भनेदेखि यो जुन सामाजिक सञ्जालहरू छन्, विद्युतीय माध्यमबाट जुन प्रचार प्रसारण हुने कुराहरू छन् अहिलेको आएका छन् ती, जस्तै फेसबुक ट्विटरका कुराहरू, भाइबरका कुराहरू छन्, यस्तोबाट पनि कुनै किसिमको चाहिँ मत माग्ने हिसाबले अथवा कसैलाई नदेऊ अथवा कसैलाई देऊ भन्ने हिसाबले प्रचार प्रसार गर्न पाइएन। र अब सञ्चार माध्यमहरू यस्ता मिडियाहरूले पनि कुनै पनि उम्मेदवार वा दलको पक्षमा मद्दत पुग्ने किसिमले निर्वाचन के अरे कुनै पनि निर्वाचनका सामग्रीहरू प्रसारण प्रकाशन गर्न चाहिँ यो अवधिमा मिल्दैन। अब यिनै कुराहरू चाहिँ मूलभूत रूपमा यिनै कुराहरू हुन् जुन मौन अवधि।
तर पछिल्लो समय जस्तो यहाँले सामाजिक सञ्जालका कुराहरू गर्नुभयो नि, सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, भाइबर लगायतका वाट्सएपहरू कति पनि छन्, यिनीहरूमा चाहिँ अलिकति आचार संहिता वा प्रचार प्रसार गर्न प्रतिबन्ध लगाउने कुरा अलिकति चुनौतीपूर्ण देखियो।
हजुर हजुर।
विगतमा पनि स्थानीय तह निर्वाचन वा पहिलो चरणको प्रदेश प्रतिनिधि सभा निर्वाचनको अनुभव हेर्दा पनि मौन अवधि सुरु भइसक्दा पनि उम्मेदवार र दल वा दलका समर्थक कार्यकर्ताले चाहिँ खुल्ला रूपमा प्रचार प्रसार गरेको भेटिएको थियो। अब यसलाई चाहिँ केही विशेष संयन्त्र छ निर्वाचन आयोगको तयारी?
अब यसको के छ भनेदेखि निर्वाचन नेपाल सरकारका सम्पूर्ण संयन्त्रहरू निर्वाचन आयोगकै संयन्त्र हुन्। यति बेला निर्वाचनको बेलामा त्यो अधिकार निर्वाचन आयोगले राख्छ र त्यो उसले आदेश पनि दिन सक्छ, नेपाल सरकारको जुनसुकै अङ्गलाई पनि आदेश दिन सक्छ। र कुनै कसैले अब विद्युतीय माध्यमबाट फेसबुक ट्विटर यिनीहरूको माध्यमबाट प्रचार प्रसार गर्यो भनेदेखि त्यसले नेपाल हाम्रो इन्भेस्टिगेसन ब्युरोहरू छन् हाम्रा होइन, जस्तै अनुसन्धान विभागहरू छ, तिनीहरू मार्फत र यो साइबर किसिमको जुन साइबर रिलेटेड यो कुराहरू आउँछन्, प्रचार प्रसार कुराहरू छ, त्यसलाई त्यही तरिकाबाट उसलाई कन्ट्रोल साइबर लले गाइड गर्छ र निर्वाचन आयोगको ऐनले गाइड गर्छ, त्यो दुईवटा कुराले गाइड गर्छ।
भनेपछि साइबर लले यसलाई गाइड गर्ने भयो।
र अब कसले गर्यो त्यो भनेर सजिलै खोजी गर्न सकिन्छ। हामी कहाँ कानुनी व्यवस्था पनि आइसकेको छ। र यही जुन चाहिँ नि विद्युतीय माध्यमबाट जुन प्रचार प्रसार गर्ने कुरो छ, अघिल्लो पटक चाहिँ अलिकति आयो कि भन्ने जस्तो भएको थियो र त्यसमा चाहिँ व्यापक रूपमा निर्वाचन आयोगले पनि एउटा चासो देखायो, ध्यान आकर्षण गरेको छ र त्यही आधारमा राजनीतिक दल उम्मेदवारले पनि गरिरहेको छन्। र हामीले कति अघिल्लो पटकको निर्वाचनमा अब मान्यहरूलाई होइन, अब त्यस्तो कतिपय ठुला व्यक्तिहरूलाई चाहिँ एउटा सार्वजनिक व्यक्तित्वहरूलाई स्पष्टीकरण सोधेर उहाँहरूले चाहिँ होइन म गल्ती भयो भन्ने लगायतका कुराहरू होइन, अब गर्दिनँ भन्ने यस्ता कुराहरू पनि भइरहेको। त्यसबाट के भएको छ भने अब त्यो माध्यमबाट पनि आचार संहिता उल्लङ्घन गर्ने कुरालाई चाहिँ कमी हुँदै गएको छ। र अब कसैले जानी नजानी गरेर त्यस्तो घटनाहरू हुनसक्छ, दोहोरिन सक्छ, आउन सक्छन्, तर के भने हामी चाहिँ त्यसलाई कमी गर्ने प्रयासमा अगाडि बढिरहेको।
यसलाई त न्यूनीकरण गर्न सकिने भयो, तर सरकारकै तर्फबाट पनि कतिपय अवस्थामा चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरू भए।
हजुर।
यहाँ निर्वाचन विज्ञको हिसाबले हेर्दाखेरि कस्तो पाउनु भएको छ सरकारको भूमिका?
अब यस्तो छ हेर्नुहोस्, अब सरकारको भूमिका चाहिँ, सरकारको भूमिका त निर्वाचनलाई कसरी राम्रो तरिकाले सम्पन्न गरौँ भन्ने नै हो र त्यही भूमिकामा सरकार अगाडि बढिरहेको छ। सरकारले मिति घोषणा गर्ने हो, निर्वाचनको चुनाव गराउने चाहिँ सरकारले चाहिँ डेट दिने हो होइन, निर्वाचन आयोगले व्यवस्थापन गर्ने र चुनाव गराइदिने यो जिम्मेवारी छ।
त्यो त जिम्मेवारी त सम्पूर्ण रूपमा सरकारको हो, तर सरकार स्वयंले पनि निर्वाचन आचार संहिता विपरीतका कार्यहरू त गरेका छन् नि।
अब यो अब यस्तो छ, सरकार स्वयंले चाहिँ निर्वाचन आचार संहिता विपरीतको कार्य गर्ने भने त चुनाव हुन सम्भव पनि हुँदैन। हेर्नुहोस्, त्यो असाध्यै अप्ठ्यारो कुरा हुन्छ त्यहाँनिर। र अब यहाँले भने जस्तै अब सरकारका कतिपय निर्णयहरू निर्वाचन आचार संहिता उल्लङ्घन हुने किसिमका भएको भेटिएको पनि छ। निर्वाचन आयोगले त्यस्ता निर्णयहरू आफूले आयोगले निर्णय गरेर बदर गरिदिएको पनि छ। निर्वाचन आयोगले त्यो सरकारले गरेका निर्णयहरू बदर गरेको छ, सरकारले सहमति मागेको कुराहरू पाइँदैन भनेर सहमति नदिएको अवस्था छ। र कतिपय कुराहरूमा सरकारले मागेका जायज कुराहरू छन्, निर्वाचन आयोगले सहमति दिएर त्यो काम भइरहेको पनि छ। र कतिपय घटनाहरू छन्, यहाँले भने जस्तै कति अब केही ठुल्ठुला निर्णयहरू, नयाँ नियुक्तिहरू, माथि क्याबिनेटमा मन्त्रीको नियुक्ति लगायतका केही कुराहरू त्यस्ता छन्। अब त्यसलाई चाहिँ के भने सरकार यो आचार संहिता भनेको के भने स्वयं आफू आफ्नो आचरणमा बस्ने हो र यसको मूल्याङ्कन चाहिँ अन्तिममा गएर त मतदाताले मूल्याङ्कन गर्ने हो। निर्वाचन आयोगले पनि गरिरहेको हुन्छ त्यो किसिमको चाहिँ आचार संहिता उल्लङ्घनको घटना भएको अवस्थामा निर्वाचन आयोगले पनि एक्सन लिन्छ, कारवाही गर्छ, तर साँच्चैको कारवाही भनेको त मतदाताले गर्छ। यदि कुनै राजनीतिक दल र उम्मेदवारले आचार संहिता उल्लङ्घन गर्दै जान्छ भने भोलि निर्वाचित भइसकेपछि नि उसले त नियम कानुन त मान्दैन, जनताले त त्यो कुरो बुझ्छ नि, जनताले बुझ्छ, जनता जनार्दन भनिन्छ, त्यस कारण जनताले बुझ्छन् त्यो कुराहरू, मतदाताले बुझ्छन् र उहाँहरूलाई त मतदाताले सजाय गर्छ।
मतदाताको भूमिका प्रमुख हुने भयो यी कुराहरूमा कुरा गर्दै जाँदाखेरि यहाँले भन्नुभयो।
हजुर
अब मतदाताकै कुरा गरौँ, जस्तो मौन अवधि चाहिँ मतदातालाई दिएको समय हामीले सुरुमै कुरा गरिसक्यौँ।
हजुर हजुर।
यो बेलामा चाहिँ मतदाताले आफूले निर्णय गर्दा, मतदान गर्ने कुरामा निर्णय गर्दा चाहिँ के के विषयलाई ध्यान दिनुपर्छ यतिखेर?
खास गरी मतदाताले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि उनीहरूले आफ्नो नेतृत्व चुन्ने हो र आफ्नो देशमा आफ्नो चाहिँ कस्तो किसिमको भोलि बिहान पोलिसी बनाउने मान्छे लिडर निर्वाचित गर्ने हो। त्यस कारण चाहिँ त्यो किसिमको क्वालिटी भएको एउटा राजनीतिक दलको हुन्छ, दलको घोषणापत्र हुन्छ, त्यसलाई पनि विचार गर्नु पर्यो र त्यो दलको घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि कस्तो किसिमको उम्मेदवारी दिएका छन् त राजनीतिक दलहरूले, त्यो उम्मेदवारलाई पनि विचार गर्नु पर्यो। यदि हामीले गलत किसिमको उम्मेदवारलाई भोट दियौँ भने त भोलि बिहान त्यो गलत मान्छेले त गलत किसिमकै पोलिसी बनाउँछ, आफ्नो स्वार्थ पूर्ति गर्दै लाग्छ। अब मतदाताले यी सबै कुराहरूमा चाहिँ एउटा पार्टीको कुराहरू विचार गर्नु पर्यो र दोस्रो उम्मेदवारको योग्यताको, एउटा इमान्दारिताको कुराहरूलाई चाहिँ मतदाताले विचार गर्नुपर्छ। र अर्को कुरो के छ भनेदेखि उसले जनमानसमा घुलमिल पनि भएको हुनुपर्यो ताकि जनताको दुःख दर्द उसले सुनिदिनु पर्यो र त्यो कुरालाई चाहिँ माथि पोलिसी लेभलमा गएर रिफ्लेक्ट गरिदिन सक्ने, पोलिसी बनाइदिन सक्ने त्यो खाले क्षमता भएको पनि चाहियो। मान्छे असाध्यै असल छ तर क्षमता छैन भने पनि गाह्रो होला होइन। त्यस कारण चाहिँ यी सबै कुरालाई विचार गरेर यो मान्छेलाई मत दिएर नेतृत्वमा यसलाई पुर्याइयो, पोलिसी बनाउने ठाउँमा यसलाई पुर्याइयो भनेदेखि, कानुन बनाउने ठाउँमा यसलाई पुर्याइयो भनेदेखि उसले देशको लागि भलाइ गर्छ, जनताको लागि भलाइ हुन्छ, विकास हुन्छ भन्ने कुराहरूलाई नै विचार गरेर मतदाताले चाहिँ मत दिनुपर्ने कुरा हुन्छ।
विगतको निर्वाचन जस्तो स्थानीय तह निर्वाचन, तीनवटै निर्वाचन यहाँले आफू प्रवक्ता भएको बेलामा भयो, के पाउनु भएको छ? मतदाता त्यति सचेत छन् सो विवेक प्रयोग गर्न सक्ने?
मतदाता मैले त एकदम एकदम मतदाता चाहिँ असाध्यै सचेत छन्, किनभने हाम्रो चुनावमा यहाँले पनि देखिराख्नु भएको छ, पटक पटकको निर्वाचन फरक फरक व्यक्तिहरू, फरक फरक दलहरू निर्वाचित भएर आएका छन्। यदि मतदाता एकै किसिमको हुन्थ्यो भनेदेखि त एउटै दलले जितिराख्नु पर्थ्यो होइन।
तर त्यो त सहर केन्द्रित जस्तो देखिन्छ नि धेरै चाहिँ।
सहर गाउँमा पनि त्यस्तो छ, गाउँमा पनि त्यस्तो छ। अझ साँच्चै भन्यो भने सहर र गाउँमा कुनै फरक मैले चाहिँ देख्दिनँ। अझ गाउँका मतदाता अझ सचेत छन्, सहरको भन्दा मैले कतिपय अवस्थामा गाउँका मतदाता सचेत भेटेको पनि छु नि। मतदान मतपत्र बदर भएको कुराहरूमा लिएर हेर्ने हो भने पनि त गाउँतिरका मतदाताले मतपत्र बदर गरेको छैन, सहरतिर बढी रेसियो हामीले भेटेका छौँ कतिपय ठाउँमा। त्यस कारण चाहिँ के भने गाउँका मतदाता सचेत छैनन् भन्ने होइन, उहाँहरू पनि असाध्यै सचेत हुनुहुन्छ र सहरका पनि सचेत हुनुहुन्छ। र मुख्य कुरो त के भनेदेखि अब मतदाताले नै आखिरीमा त मतदाता हो नि, सबै अधिकार सम्पन्न, सार्वभौम अधिकार सम्पन्न त जनता हुन् र त्यो आफ्नो सार्वभौम अधिकार त मतदानको माध्यमबाट प्रयोग गर्ने हो। त्यस कारण चाहिँ जनताले चाहिँ त्यो मतदान गर्दाखेरि यी सबै कुराहरूलाई त विचार गर्नु नै हुन्छ, गर्नुहुन्छ, विचार गर्नैपर्छ। र त्यो पहिलेको चुनावमा भन्दा अहिले पछिल्लो निर्वाचनमा असाध्यै त्यो किसिमको चाहिँ एउटा
रिजल्ट आउन सक्छ।
सचेत मतदाताको चाहिँ असाध्यै धेरै मतदाताहरू सचेत हुनुभएको छ। उहाँले धेरै कुरा त्यो हिसाबले विचार गरेर गरिराख्नु भएको।
यहाँले मत बदरको कुरा गर्नुभयो, स्थानीय तह निर्वाचनमा धेरै नै मत बदर भयो, मतदाता शिक्षा प्रभावकारी भएन भन्ने कुराहरू आए। यसपटक निर्वाचनको मतपत्रलाई लिएर विवाद भयो, अन्तिम समयमा आएर मतपत्र नै परिवर्तन गर्नुपर्ने अवस्था आयो, जसले चाहिँ मतदाता शिक्षा पछाडि धकेलियो र त्यो शिक्षाकै तरिका नै फेर्नुपर्ने अवस्था आयो। अब यसपटक के स्थिति देख्नु भएको छ, मत बदर कतिको हुन सक्ला?
एउटा चाहिँ यहाँले भन्नुभयो यथार्थ के भयो भनेदेखि पहिले हामीले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दा निर्वाचनसित सम्बन्धित ऐनहरू आएका थिएनन्, क्षेत्र निर्धारण निर्वाचन जुन गाउँपालिका नगरपालिकाको सिमाना र क्षेत्र निर्धारण भएको थिएन, असाध्यै 80-82 दिनमा निर्वाचन सञ्चालन गर्नुपर्ने हुन्थ्यो। त्यो बिचमा ऐनै नआइसकेको अवस्थामा हामीले निर्वाचन सामग्रीहरू तयार गर्नुपर्ने, तालिमहरू दिनुपर्ने अवस्थाहरू आएका थिए। त्यस कारण चाहिँ नि त्यति बेला हामीले मतदाता शिक्षा त्यो हिसाबले जुन हिसाबले जानु पर्थ्यो त्यो हिसाबले जान नसकेको पक्कै हो। र अर्को कुरो के भयो भने त्यति बेला हामीलाई छोटो समय भएको कारणले मतपत्र एकदम ठुलो भयो, ठुलो भएको हुनाले र अनि कतिपय ठाउँमा राजनीतिक दलहरूले गठबन्धन गरेर प्रमुख एउटा उपप्रमुख अर्को पार्टीको गर्दाखेरि त्यहाँ मिलेन, त्यो भएर पनि बढी मत बदर भएको अवस्था छ। तर टोटालिटीमा पुरै मतपत्र जति ठुलो भए पनि सबैले मतपत्र बदर भएको भनेको असाध्यै थोरै नै हो। त्यति बेला 3 पोइन्ट
उम्मेदवारलाई दिएको मत चाहिँ बदर भयो धेरै, होइन?
उमेर इन्डिभिजुअल उम्मेदवारलाई दिएको मत चाहिँ फरक फरक बदर भइरहेछ, तर जुन एउटा मतपत्र ठुलो छ त्यसमा 7वटा मत थिए त्यति बेला, त्यसमध्ये एउटा कुनै बदर भएको होला होइन, तर पुरै 7वटै मत बदर भएको अवस्था चाहिँ असाध्यै थोरै छ। र अहिलेको मतपत्र चाहिँ के भने कम्पेरिटिभली त्यतिभन्दा सानो पनि छ, निर्वाचन चिन्ह स्पष्ट रूपमा तुरुन्तै देखिहाल्छ, हामीले मतपत्र हातमा लिने बित्तिकै आफूले चाहेको निर्वाचन चिन्ह भेटिहालिन्छ, उम्मेदवार अनुसारकै निर्वाचन चिन्ह हामीले राखिदिएका छौँ, निर्वाचन आयोगले राखेको छ। त्यस कारण चाहिँ अहिले मत चाहिँ कम, पक्कै पनि मतदान के अरे मतदाताले चाहिँ राम्रो तरिकाले मतदान गर्नुहुन्छ र बदर चाहिँ एकदम कम हुन्छ। र निर्वाचन शिक्षाको लागि पनि आयोगले छोटो समयमा भए पनि धेरै नै प्रयास चाहिँ गरेको हामीले भेटेका छौँ। विभिन्न माध्यमहरूबाट त्यो किसिमको निर्वाचन शिक्षा दिने कामहरू भइरहेछ। गाउँ गाउँमा पनि मतदाता शिक्षा कार्यकर्ताहरू हामीले पठाएको पनि छ।
र अब यसमा चाहिँ के भने अरू सिभिल सोसाइटीका व्यक्तित्वहरूबाट, एउटा जाने बुझेका व्यक्तित्वहरूबाट पनि त्यसमा आयोगले अपेक्षा गरेको छ कि उहाँहरूले पनि आफ्नै जानेको कुराहरू सिकाइदिनुहोस् भनेर भनिराखेको अवस्था पनि छ। यी सबैले गर्दाखेरि अब पहिलेभन्दा पक्कै पनि मत बदर हुने कुरा चाहिँ नि त्यसको रेसियो पक्कै पनि घटेर जान्छ, कम मत चाहिँ बदरवाला हुने।
अब अलिकति सेक्युरिटी थ्रेट अलिकति धेरै देखिएको छ होइन, जस्तो उम्मेदवार लक्षित आक्रमणहरू पनि भइरहेका छन्। काठमाडौँमै कङ्ग्रेसका उम्मेदवार लक्षित आक्रमण भएको छ, घाइते भएका छन् 11 जना, गम्भीर अवस्थामा छन्।
हजुर
देशभरि विभिन्न ठाउँमा यी घटनाहरू दिनदिनै जस्तो भइरहेको छ।
हजुर हजुर।
राजधानी पनि सुरक्षित छैन। सुरक्षा व्यवस्थाको हिसाबले चाहिँ यहाँलाई के लाग्छ, कस्तो छ? मतदाता कति ढुक्क भएर जान सक्ने अवस्था देख्नुहुन्छ?
कस्तो भनेदेखि अलिकति यो बिचको अवधिमा एकपालि चाहिँ अलिकति बढी जस्तो भएको थियो र बिचमा फेरि कन्ट्रोल जस्तो पनि थियो र अहिले एक दुई दिनको बिचमा उम्मेदवार लक्षित यस्ता घटनाहरू भए र ती घटनाहरू भइसकेपछि सुरक्षा निकायहरूबाट मान्छेहरू समात्ने होइन, इन्भेस्टिगेसन गर्ने, कारवाही गर्ने कुराहरू चाहिँ भइरहेका छन्। र यो हामीलाई दुःख मान्नुपर्ने हुन्छ कि यस्तो घटना निर्वाचनको बेलामा, निर्वाचन यो जनताले चाहेको निर्वाचन संविधान कार्यान्वयन गर्ने कुराहरूमा अप्ठ्यारो पार्ने, बाधा पार्ने र मतदातालाई भड्काउने, एउटा आतङ्कित पार्ने कुराहरू नभइदिए हुन्थ्यो होइन। किनभने साँच्चै भन्यो भने सबै नेपालीको चाहना चाहिँ त्यही नै हो र त्यो चाहनालाई सबैले समर्थन गरिदिनुपर्छ जस्तो लाग्छ। र त्यो जो जुन निकाय अथवा जुन संस्था अथवा जुन दल अथवा जेसुकै भनौँ जसले चाहिँ यस्तो किसिमको गतिविधि गरिरहेछ त्यो चाहिँ साँच्चै भन्यो भने मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा नेपाली जनताको भावना अनुसार चाहिँ पक्कै पनि छैन, त्यो त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अब जहाँसम्म लाग्छ सुरक्षाको लागि नेपाल प्रहरीको नेतृत्वमा सबै चारवटै सुरक्षा निकायहरू सुरक्षा दिन एकदम तल्लीन छ, उहाँहरू असाध्यै खटिराख्नु भएको छ। निर्वाचन आयोगमा पनि पटक पटक सुरक्षा समितिको बैठकहरू बसेको छ, निर्वाचन आयोगले पनि
त जुन रणनीति थियो नि पहिला सुरक्षा निकायले बनाएका निर्वाचन लक्षित, त्यो त त्यति प्रभावकारी देखिएन नि। फेरि निर्वाचन आयोगले अर्को रणनीति बनाऊ भनेर निर्देशन दिनुपर्ने अवस्था आयो नि।
त्यो चाहिँ हो। त्यो चाहिँ के भने यो सुरक्षा के भनेदेखि त्यो नयाँ किसिमले चेन्ज हुँदै जाँदो रहेछ सुरक्षाको कुराहरू। आज एकदम ठिक छ भनेको ठाउँमा त्यहाँ कुनै सुरक्षा थ्रेटहरू आउन सक्ने, यो अप्ठ्यारो छ भनेको ठाउँमा शान्तिपूर्ण हुन सक्ने, यो कुराहरू हुँदो रहेछ त्यो। त्यसकारण चाहिँ सुरक्षा कारबाही, सुरक्षाको लागि जुन गतिविधिहरू सुरक्षा निकायले सञ्चालन गर्छ त्यो एकदम चेन्जेबल हुँदो रहेछ। कति बेला कहाँ के हुन्छ त्यही किसिमले अगाडि बढ्न पनि हुन्छ। तर मलाई के लाग्छ भनेदेखि निर्वाचन आयोगमा सुरक्षाका जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आएर पटक पटक बैठकहरू गर्दाखेरि उहाँहरूले जुन किसिमको तयारी गरिराख्नु भएको छ त्यसप्रति चाहिँ म व्यक्तिगत रूपमा म जति पनि बैठकमा बसियो त्यसमा चाहिँ म आफू सन्तुष्ट चाहिँ छु। किन भनेदेखि अब यी घटनाहरू छन् तर कन्ट्रोल चाहिँ नि पनि गरिराखेको अवस्था छ होइन। त्यसकारण चाहिँ नि मतदाता चाहिँ निर्भीकतापूर्वक मतदान केन्द्रमा गएर मतदान गर्न सकिन्छ, मलाई चाहिँ त्यो विश्वास छ। मेरो व्यक्तिगत रूपमा म भन्न चाहन्छु, म विश्वस्त छु। र त्यो जसले चाहिँ यो एउटा यस्तो किसिमको गतिविधि गरिरहेको छ यिनीहरू पनि पक्कै पनि मतदानको दिन त्यो कुनै पनि हुने छैन भन्ने पनि मलाई आशा छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद धेरै।
उहाँ हुनुहुन्थ्यो निर्वाचन विज्ञ सूर्यप्रसाद शर्मा। उहाँसँग हामीले निर्वाचनको लागि मौन अवधि सुरु भएको छ, मौन अवधि र आचार संहिता सँगसँगै निर्वाचन सम्बन्धी विविध पक्षका विषयमा चर्चा गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।